नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, म त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5 को वडा अध्यक्ष म यादव श्रेष्ठ हो।
क्षेत्र नम्बर 1 पर्यो है।
क्षेत्र नम्बर 1 हो।
अब अहिले नेपाली काङ्ग्रेसको अवस्था कस्तो छ क्षेत्र नम्बर 1 मा, के भन्नुहुन्छ?
नेपाली काङ्ग्रेसको अवस्था चाहिँ तपाईँको भन्नु नै पर्दा सिङ्गल सिङ्गल लड्दा पनि नेपाली काङ्ग्रेस बलियो नै देखेको छ हिजोको हिसाब हेर्दाखेरि। अब गठबन्धनमा त हामीले भन्नै पर्दैन जस्तो पनि लाग्छ हजुर।
तर पनि नेपाली काङ्ग्रेसको 1 नम्बर क्षेत्रमा जुन वर्चस्व कायम गर्नुभएको थियो मोहनबहादुर बस्नेतले, उहाँलाई 2 नम्बरमा सारियो। यसले गर्दाखेरि नेपाली काङ्ग्रेसको भोट घट्छ भन्ने कुराहरूको पनि एक आकलन भइरहेको छ नि, के हो?
होइन, भोट त घट्ने बढ्ने हुन्छ। तपाईँको पहिला मोहनबहादुर बस्नेत दाई पनि अब कहिले जित्ने कहिले हार्ने भएको कुरा अवगतै छ होइन। कहिले भोट घट्ने कहिले बढ्ने हुन्छ। अहिले गठबन्धनको कारणले 200-400 भोट घट्दा पनि केही फरक नपर्ला जस्तो लाग्छ मेरो अनुभव चाहिँ।
त्यही भोटले हार्नुभयो भने त्यहाँ गठबन्धनको उम्मेदवारहरू हार्नुभयो भने के गर्नुहुन्छ?
हार्दैन ढुक्क। भोलि अब हामीले अब चुनाव लागिसक्यो। अब हिजो पनि म पनि चुनाव लडेर अनुभव लिइसकेको कारणले चाहिँ हजुरलाई के भन्न चाहन्छु भने र 1 नम्बर क्षेत्रको जनतालाई के भन्न चाहन्छु भने यही तपाईँको टिभी मार्फत म के भन्न चाहन्छु भने अब मोहन दाई 2 नम्बरमा जानुभयो, मोहन दाईको जित सुनिश्चित छ। 1 नम्बरको कुरा आयो, मोहन दाई नै 1 नम्बरमा लड्नुहुन्थ्यो भने त अब हामी सुतेर बसे नि अब करिब करिब हामी पार्टी बनाउँदा नि केही फरक पर्दैन थियो। अब मसिना खड्का भण्डारी र हाम्रो सुबोध सापकोटाजी चाहिँ अलिकति केही अब गाउँमा घर दैलो घर घरमा पुगेर अलिकति अरू केही गर्नु पर्दैन, भोट माग्नु पनि पर्दैन। जनतालाई चाहिँ तपाईँको मुख देखाउनु, अनुहार देखाउनु पर्यो।
अनुहार देखाइदिए पुग्छ, अनुहार देखाइदिए हुन्छ।
म चाहिँ यसरी चाहिँ म भोट माग्न आएको हो, म हो फल्ना मान्छे म हो भनेर देखाउन पाए पुग्छ, केही गर्नै पर्दैन।
भनेपछि गाउँलेले नेपाली काङ्ग्रेसमा वर्षौँदेखि भोट हालेकाहरूले अहिले गठबन्धनबाट को उठेछ, मोहनबहादुरको ठाउँमा अर्को को मान्छे हो भनेर परिचय गर्न खोजेका छन्।
हो, उहाँलाई चिन्न एकदम आतुर छन्, त्यति भए चाहिँ पुग्छ, केही पनि गर्नु पर्दैन जस्तो लाग्छ मलाई।
अनि यो गठबन्धन यसरी भइरहँदाखेरि नेपाली काङ्ग्रेसलाई घाटा त भइरहेछ नि त। त्यहाँ तपाईँहरू त सच्चा कार्यकर्ता भएको हैसियतले तपाईँहरूको मनभित्र त अलिकति भए पनि खल्लो महसुस भइरह्यो होला नि, के भन्नुहुन्छ?
अब खल्लो त अब धेरै कुराहरू अब चित्त बुझाएको छैन, अब धेरै कुराहरू गरेर फाइदा
एकजना उम्मेदवार भए पनि नेपाली काङ्ग्रेसको घट्यो,
त्यही त धेरै अब हाम्रो त भाग्यले होला, भोट चाहिँ एक भोट हामीले काङ्ग्रेसलाई हाल्न पायो। अब 2 नम्बर क्षेत्रमा भनौँ अब काङ्ग्रेसले भोट हाल चिन्नै छैन, हेर्नु है। 2 नम्बर हाम्रो खमा प्रदेश खमा छैन, हेर्नु है। त्यही भएको कारणले अब माथिको निर्णय मान्नै पर्छ। माथिको निर्णय नमान्दाखेरि अब भोलि कि तपाईँको अब पार्टी छोड्नु पर्यो कि पार्टीको निर्णय अब आफै गरेर हिँड्नु पर्यो, नत्र पार्टीले गरेको निर्णयलाई चाहिँ मान्नुपर्छ जस्तो लाग्छ मलाई।
पार्टी छोड्नु पर्यो के? यसरी गठबन्धन भइरहँदाखेरि नेपाली काङ्ग्रेसको सिङ्गो एकजना मात्रै प्रदेशमा, त्यो पनि महिलामा उठाउनु भएको छ, तर उहाँ पनि त्यति सक्रिय व्यक्ति होइन भन्ने कुराहरूको अलिकति गाउँहरूमा चर्चा चलिराखेको छ नि, के हो?
उहाँ एकदम सक्रिय व्यक्ति हो। उहाँ तपाईँको भक्तपुर जिल्लामा राजनीति गरेरै बसिरहनु भएको मान्छे हो। भक्तपुर जिल्लामा राजनीति गर्दा उहाँ चाहिँ एकदम राम्रो आफ्नो अलिकति आफै जन्मेको ठाउँमा राजनीति गरौँ भनेर महिला अलिकति तपाईँको हौसला हरेक कुरामा चाहिँ अलिकति अगाडि बढेर हौसला बढाउने मान्छे हो उहाँ। महिलालाई अलिकति सशक्त ढङ्गले अगाडि बढाउनुपर्छ, आफ्नै जन्मेको ठाउँ जन्मभूमिबाट चाहिँ म केही काम गरौँ भनेर त्यहाँबाट उठ्नु भएको छ। उहाँको जित सुनिश्चित छ। उहाँ धेरै अब समाजसेवी पनि हो। उहाँको बारेमा अब बिस्तारै थाहा हुँदै गर्छ भर्खर भर्खर अब जनताले अघि मैले यही कुरा प्रश्न दोहोऱ्याउन चाहन्छु, उत्तर दोहोऱ्याउन चाहन्छु। जनता भोटरले उहाँहरूलाई चिन्न खोजिरहेछन्, आतुर छन् भोट हाल्नलाई।
भनेपछि अहिले पनि नेपाली काङ्ग्रेसबाट उठेका उम्मेदवारहरू जति पनि हुनुहुन्छ, तर पनि उहाँहरूले उठेकाहरूले विगतका समयमा त्याग गरेको भन्दा पनि ब्याग बोकेको नेता कार्यकर्ताहरूलाई अगाडि सार्यो भन्ने सिन्धुपाल्चोकबाट आरोप आइरहेको छ, के हो?
होइन, यस्तो अब राजनीतिकमा चाहिँ तपाईँको हरेक कुरा चाहिन्छ। जनतासँग पपुलर को छन्, जनताले कसलाई मान्छन् भन्ने कुरा हुन्छ कि। अब 50औँ वर्ष राजनीति गर्ने जनताले त्यो राजनीति गर्ने मान्छेलाई मानेन भने त के काम लागेर हजुर, होइन त। हरेक कुरा चाहिन्छ राजनीतिकमा। भन्नु नै पर्दा तन मन बल धन सबै चाहिन्छ, चाहिँदैन हजुर, त्यस्तो लाग्छ मलाई चाहिँ।
त्यस कारणले गर्दाखेरि 1 नम्बर क्षेत्रमा नेपाली काङ्ग्रेसको तर्फबाट उठेको महिलाको सम्भावना बढी छ भन्न खोज्नुभयो।
गठबन्धन 100मा 100 जित्छ भोलि। तपाईँको अब चुनावमा अलिकति भोट भनेको तलमाथि होला। अब गठबन्धन गर्दा नि जितेन भने त अब कहिले जित्ला र, होइन भन्नु न।
नमस्ते, म दिनेश पौडेल।
घर चाहिँ
मेरो सिन्धुपाल्चोक जिल्ला बाह्रबिसे नगरपालिका वडा नम्बर 8 मा पर्छ, क्षेत्र नम्बर 1 को क पर्यो।
भनेपछि क्षेत्र नम्बर 1 मा पर्यो, क पर्यो है। कमा त नेपाली काङ्ग्रेसले प्रदेश मात्रै पायो, अरू अन्य पार्टीले पाएको छ, माओवादीले
कमा प्रदेश नेपाली काङ्ग्रेसको छ, केन्द्र माओवादी केन्द्रको छ, अनि खमा पनि माओवादी केन्द्रको छ।
छ, माओवादीको छ होइन त।
हजुर,
अब यसरी नेपाली काङ्ग्रेसको एउटा वर्चस्व रहेको 1 नम्बर क्षेत्र मोहनबहादुर बस्नेत 2 नम्बरमा जानुभएको छ। जति पनि त्यहाँ नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने र नेपाली काङ्ग्रेसमा आबद्ध भएका र तपाईँहरू जस्ता युवा पिँढीले अहिले आएको नयाँ यो गठबन्धनलाई कसरी हेर्नु भएको छ?
होइन, गठबन्धनको अब केन्द्रीय निर्णय अनुसारै आएको छ। त्यो कुरालाई अब सबैले चाहिँ अब एक किसिमको सम्मान र गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। र हाम्रो 1 नम्बर क्षेत्रको हेर्दाखेरि अब गठबन्धनका उम्मेदवारहरू युवा र यो जनप्रतिनिधिको हिसाबमा चाहिँ टेस्टेड नभएकै मान्छेहरू हुनुहुन्छ। अब केन्द्रीय उसमा उठ्ने फ्रेस नै हुन्छ।
फ्रेस फ्रेस फेस आयो
माधव सापकोटा सुबोध वाणी मेरो साथी नै हो, यङ इनर्जेटिक एउटा ऊ हुनुहुन्छ। अनि कमा उठ्नुहुने मसिना खड्का पनि अब एकदम आफ्नो व्यावसायिक क्षेत्रमा सफलता हासिल गरिसकेर एउटा सामाजिक रूपमा चाहिँ अगाडि बढौँ भन्ने खालको चाहिँ ध्येय लिएर अगाडि बढ्नु भएको छ भने खमा सरल सयात्री पौडेल पनि मेरो बन्धु नै पर्नुहुन्छ। उहाँ चाहिँ अब माओवादी केन्द्रको पनि अब तपाईँको अहिले बागमती प्रदेशको अध्यक्ष भइरहेका मान्छे, यहाँ चाहिँ एकदम युवा इनर्जेटिक व्यक्ति हुनुहुन्छ, उहाँहरू उठ्नु भएको छ। त्यो उठ्दै गर्दाखेरि अब हाम्रो क्षेत्र र समग्र जिल्लाकै विकासको लागि चाहिँ उहाँहरूले जित्दाखेरि चाहिँ राम्रो खालको चाहिँ एउटा
भनेपछि सुबोधजीले जित्यो भने मन्त्री खाने त स्योर छ। अब यतापट्टि मोहन दाईले जित्यो भने पनि मन्त्री खाने स्योर छ। दुईवटा दुईवटा मन्त्री सिन्धुपाल्चोकले पाउने।
अब हाम्रो मेन चाहना हुने भनेको चाहिँ अब जिल्लाको विकास होस् र जिल्लाको विकास र समग्र देशमा चाहिँ अहिले जुन किसिमको एक किसिमको मान्छेमा राजनीतिप्रतिको फ्रस्ट्रेसन आइरहेछ त्यसलाई चाहिँ चिर्न सक्ने खालको चाहिँ एउटा पङ्क्तिले जितोस् भन्ने हो। त्यसको लागि चाहिँ यो गठबन्धनको उम्मेदवारहरू चाहिँ एकदम त्यसको लागि सक्षम हुनुहुन्छ भन्ने।
यसपटक गठबन्धन 1 नम्बरमा आउँछ सिन्धुपाल्चोक जिल्लामा।
अब त्यो माहौल एकदम राम्रो छ।
के छ माहौल, के छ साँच्चै? अब बाहिरतिर हेर्दा मैले मैले भन्छन् सबैले,
डाटाहरू पनि एनालाइसिस गरेर मैले हेरिरहेको छु। जुन स्थानीय चुनावको डाटाहरू हो, त्योभन्दा अगाडिको जुन गत आम निर्वाचनको चाहिँ डाटाहरू सबै कुरा हेर्दाखेरि अब गठबन्धनले जित्छ, तर सबैजनाले एकदम यो हाम्रो चाहिँ अब हृदयदेखि नै यो गठबन्धन चाहिँ हामीले अगाडि बढाउनुपर्छ भनेर समग्र त्यहाँका चाहिँ साथीहरू जनताहरूको चाहिँ एउटा किसिमको ध्यान विचार हुनु पऱ्यो। त्यो हुँदाखेरि जित निश्चित छ।
गाउँका समस्याहरू समाधान गर्न सक्ने युवाहरू छन् त अहिलेकोमा?
होइन, अब गर्नै पर्छ उहाँहरूले, गाउँको मात्रै होइन देशकै समस्या समाधानको लागि पनि अब संसदमा एकदम बुलन्द एउटा आवाज उठाएर नीति निर्माण बनाएर जुन कुराहरूबाट राजनीतिप्रति नै फ्रस्ट्रेसन मान्छेहरूको जुन आइरहेछ अहिलेको उसमा त्यसलाई चिर्न चाहिँ सक्षम हुनुपर्छ उहाँहरू।
मेरो गुम्बो लामा बसाइ म अहिले हालमा चाहिँ नयाँ बस्ती क्लबनिर छु होइन। मेरो जन्मथलो त सुनकोशी 5 सुनखानी नै हो। मेरो जस हाम्रो सुनखानी वडा कार्यालयको अलिकति 1-2 घर मुनितिर पर्छ मेरो।
मोहनबहादुर बस्नेत 2 नम्बर क्षेत्रमा जानुभएको छ, तपाईँले भोट हाल्न पाउनु भएन यसपटक त, होइन त? उहाँलाई
हजुर खोइ अब पाएन, अब के गर्ने। अब म पनि हुन त काङ्ग्रेसको क्रियाशील मान्छे हो है। अब हाम्रो मोहन दाईले धेरै आशा पनि गरेको थियो। मोहन दाई हामी पहिल्यैदेखि चिन्ने मान्छे पनि हो। के गर्ने अब,
विकासको लागि मोहनबहादुर बस्नेत सिन्धुपाल्चोकको एउटा राजनेता जस्तै हो भनेर भन्ने एउटा त्यहाँको माहौल छ, यसलाई के भन्नुहुन्छ?
यो त एकदम सही कुरो हो नि। विकासको लागि त उहाँ मोहन दाईले धेरै काम गरिदिनु भएको छ हाम्रो लागि चाहिँ होइन। अब हामीले जे भन्यो उहाँले मान्नु भएको पनि छ। तर किनभने अहिले चाहिँ कहाँ के भयो कसरी भयो, अब उहाँ 2 नम्बर क्षेत्रतिर गयो, हामी 1 नम्बर क्षेत्रतिर अब उहाँले भनौँ न छोड्नु पर्दाखेरि अब उहाँलाई पनि दुःख त होला, हामीलाई पनि मन दुःखी त छ है। हामीलाई पनि अब भनौँ न अब बाध्यताले अब हामी काङ्ग्रेसको मान्छे भन्ने क्रियाशील मान्छेले बाध्यताले अब हामीले माओवादीले अब हामी भोट हाल्नु परेको छ होइन। त्यो कारणले गर्दाखेरि अब के हो यो दुईजनाको गठबन्धन कस्तो हो कुरो बुझ्नै सकेन। अब
गाउँमा के भन्छन् साँच्चै यस्तो गठबन्धनलाई कसरी बुझिरहेछन् गाउँका मान्छेले? तपाईँहरू त गाउँमा पस्नुभयो होला, आफ्नै भाषामा आफ्नै टोल छिमेकमा पनि आफ्नै तरिकाले कुरा गर्नुभयो होला। तपाईँहरू त अलिअलि क्रियाशील सक्रिय सदस्य हुनुहुन्छ, उहाँले त बुझ्नुहुन्छ, गाउँकाले कसरी बुझिरहेछन्?
गाउँकोले पनि अहिले गाउँको धेरै जस्तो मान्छेसँग मैले पनि बुझ्दाखेरि के छ भने अब मोहन दाईले उता पढाएर छ, अब हामी भोट कसलाई हाल्ने होइन। हाम्रो चिने जाने मान्छेले अब नै मेन हाम्रो चिने जाने मान्छे नै उता जानुभयो। अब हाम्रो चिने जाने मान्छे छैन, भोट कसलाई हाल्ने कसलाई हाल्ने भनेर सबै अलमलमा परेको छ अहिले।
भोट अब कसले दिने दिने, अब त्यस्तो अलमल्ल परिरहेछ होइन। त्यो कारणले गर्दा अब के हो कस्तो हो, अब यो कसरी गठबन्धन भयो, यो कसरी के हो भन्ने कुरो हामीले त्यो बुझ्न सकेन। हामी पनि आफै के भन्छ यो अहिले उसमै छ, दोधारमा छ, दोधारमा एकदमै दोधारमा, एकदम दोधारमा छ कि अब कसले दिने अब भोट। हामीले मेन हामीले भोट दिने कसले भने हामीले चिनेको नेतालाई दिने हो होइन, चिनेको मान्छेले दिने हो। नचिन्ने मान्छेहरू त अब कति हुन्छ कति हुन्छ होइन। अब त्यो कसरी दिने हामीले भोट होइन। अब उहाँबाट हामीले कहिले भनौँ न एक शब्द उहाँसँग हामी बोलेको पनि छैन, एक शब्द उहाँबाट हामी भनौँ सँगै बसेर चिया, एकचोटि हामी सँगै बसेर चिया खाजा पनि भएको छैन। हामीले त्यस्तोहरू अब यो मनमा त्यस्तोहरू भइरहेको छ क्या, कसरी के गर्ने हामी होइन। त्यसभित्र कारणमा अब कसरी हामीले भोट कसरी हाल्ने हो भन्ने कुरो त अब हामीलाई साह्रै पीडित छौँ अहिले हामी चाहिँ, साँच्ची कुरो हामी चाहिँ पीडितमै छौँ अहिले, पीडित हामी एकदम पीडितमा छौँ अहिले चाहिँ।
कार्यकर्ता धेरै पीडित छ अहिलेको अवस्थामा। अब यसलाई चिर्नको लागि मोहन दाईले कसरी तपाईँहरूसँग समन्वयन गर्नुभएको छ, गाउँकालाई कसरी समन्वयन गर भनेर भन्नुभएको छ, केही यस्तो तपाईँलाई निर्देशनात्मक अथवा तपाईँलाई भन्नुपर्ने अभिभावकको हिसाबले केही गरेको थियो कि नै?
यो चाहिँ अब मेरो साथीभाइहरूको अर्को दाजुभाइहरूले कसैले थाहा होला है। म एउटा एक किसिम भनौँ न, म यो लामाको यो भएको हुनाले म प्रति चाहिँ अलिकति त्यो कुराहरू हो, त्यस्तो कुराहरू म प्रति चाहिँ अलिकति केही पनि भएको छैन होइन। तर नभए पनि म किनभने म एउटा क्राइसिस भएको हुनाले मैले सम्पूर्ण कुराहरूले बुझ्दाखेरि चाहिँ अब सबै भोट हाल्ने मान्छे सबै दोधारमा छ। अब अरू कुराहरू चाहिँ यस्तो उस्तो कुरो भन्ने चाहिँ मैले त्यो चाहिँ बुझ्न सकेको छैन। उहाँहरूले अब त्यो दाजुभाइहरूलाई सबैले थाहा होला, मलाई चाहिँ त्यो कुरोमा याद छैन।
तपाईँसम्म आइपुगेको छैन, तपाईँ पनि अझै धुरमुरमै हुनुहुन्छ भन्न खोज्नु।
हजुर, दुर्मुरमा एकदमै दुर्मुरमै छ, म धेरै दुर्मुरमा छ। अहिले पनि यहाँ गठबन्धनको यहाँ एउटा केही मिटिङहरू छ अरे, यस्तोहरू छ होइन, कार्यक्रमहरू छ अरे भनेर अनि म पनि कतै कुनै साथीभाइबाट मार्फतबाट सुनाउको भएकोले अनि म पनि कस्तो चाहिँ रहेछ यो उनीहरूको गठबन्धन कसरी रहेछ। अब पहिला पहिला त उहाँहरू त के भन्छ टाउको नै करोड करोड तोकेको मान्छेहरू हो होइन, अहिले त उहाँहरू गठबन्धन गएको छ हो कि होइन है। अब भनौँ न पहिला त काङ्ग्रेसले माओवादीको के भन्छ टाउको करोड करोड तोकेको थिए, माओवादीले पनि अब
सिन्धुपाल्चोकमा पनि कति गाह्रो भयो होला नि त काङ्ग्रेसीहरूलाई त्यतिखेर त,
हजुर धेरै त्यही त धेरै गाह्रो भएको थिए।
त्यो घाउ त अझैसम्म छ जस्तो छ।
छ नि, किन छैन, त्यस्तोहरू छ। अब अहिले कसरी अब त्यसले गठबन्धन कसरी उ गर्ने, कसरी मेट्ने, कसरी दुःख, अब यो दुःख कष्ट चाहिँ कसरी हामीले अब
यो विषयको मेलमिलाप कसरी गर्ने भनेर अलमलमा हुनुहुन्छ।
एकदमै हामी आन्दोलनमा, एकदमै आन्दोलनमा छ हजुर।
हजुरले आफ्नो समय दिएकोमा धन्यवाद।
ल thank you, धन्यवाद तपाईँको। अब यो हजुर नियात्रा च्यानललाई पनि धेरै धेरै धन्यवाद है। ल मेरो तर्फबाट हजुर, ल thank you, धन्यवाद।
हजुरको शुभ नाम?
गोपाल अधिकारी,
सिन्धुपाल्चोक कहाँ बस्नुहुन्छ?
म लामसाङ हुँ। मलाई चाहिँ के लाग्छ भने अब पहिला बुढाखालाहरू थिए होइन, अब तिनीहरूले एमालेहरू हाम्रो धेरै ऊ थियो, हामी पहिलादेखि एमाले हो। एमाले भएपछि अब तिनीहरूले केही गरेन कि, नगरेपछि तपाईँको हाम्रो माङ्खा गाउँपालिका अहिले बलेफी 8 पर्छ, त्यसमा चाहिँ हाम्रो अहिले सबै प्रायः जस्तो अहिले माओवादीहरूको नि राम्रो ऊ छ। अनि माओवादीहरूको नि अहिले सुबोधहरूले अब उनीहरूले गर्न नि सक्छन्, अब उनीहरूले राम्रो गर्ने खालको नि छन्। अब यो नेताहरू हो होइन, अब उनीहरूले राम्रोसँग गर्यो भने जस्तो लाग्छ।
एमाले के गर्छु भन्थ्यो र गरेन, अनि तपाईँलाई अहिले गठबन्धनतिर आश लागेको?
अहिले एमालेको चाहिँ हजुरको त्यहाँ अब हाम्रो सिँचाइहरूको, धारो पानीहरूको, बत्तीहरूको अहिलेसम्म हामीले केही पनि सुविधाहरू केही पाएको छैन कि। हाम्रो खेती प्रशस्ति छ, त्यसमा अब हामीलाई सिँचाइ एउटा मात्रै ल्याइदियो भने त्यो लामसाङ फाँटहरू भयो, हामीले खेती गरेर अब घर छोडेर काठमाडौँ आउनुपर्ने त थिएन। अनि हाम्रो सिँचाइ केही नभयो, पानी अब बर्खे पानी मात्रै कुरेर बस्नुपर्ने हुनाले गर्दाखेरि अनि हामीले हिउँदामा हामीले केही गर्न नसकेर अनि हामी त्यत्तिकै जग्गाहरू छोडेर अहिले लगभग अब भुइँचालोदेखि यता प्रायः जस्तो गाउँको जग्गाहरू सबै बाँझै छन् कि। मलाई त्यहाँ अब यिनीहरूले खासै गरी यिनीहरू कुनै नेताहरू गर्ने खालको त मैले देखिनँ होइन। तपाईँको अहिले हाम्रो आम जनताहरू, आम नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू सबै विदेशी नै परेको छ। हाम्रो नेपालमा अहिले कल कारखाना, फ्याक्ट्रीहरू हजुरको अब यही सिँचाइहरूको लागि, अब बाख्रा पालनहरूको लागि अब फर्महरूको धेरै गरिदियो भने त हामी नेपालीहरू खाडी मुलुकमा गएर काम गर्नु पर्दैन थियो। अनि अहिले चाहिँ हजुरको यिनीहरू नेताहरूले आफू मात्रै कमाउने, आफ्नो पहिला स्वास्नी छोरछोरी हेर्ने, आफ्नो नाता छिमेकीहरू हेरिदिने, त्यसले गर्दाखेरि नि अलिकति अहिले राजनीतिक दलमा अलिकति खस्किँदै गएको हो कि जस्तो लाग्छ मलाई।
अहिले के आश्वासन दिएर तपाईँको गाउँमा आएका छन्, के भन्छन् गाउँले साथीहरूले?
हामीलाई जी त हजुरको सिँचाइ अहिले पानीहरू ल्याइदिन्छु भनिरहेको छ होइन। सिँचाइ अहिले हाम्रो त्यो जुरे पहिलो हो, हाम्रो घर जुरे पहिरोमा पनि परेको हो, जग्गा जमिनहरू लयो। अनि त्यो अहिले यता राम्चेबाट आउने र अनि एउटा मार्से खोला भन्नेको सिँचाइ ल्याएर हामी पानीहरू उपलब्ध गराइदिन्छौँ भन्ने छ। हामीलाई चाहिने भने नि अब त्यहाँनिर जग्गाहरू प्रशस्तै छ, त्यही एउटा पानी मात्रै हो समस्या कि।
त्यो काम त नगरले पनि गर्न सक्छ नि,
गरे अहिलेसम्म गरेकै छैन,
नगरले कहिले पनि त्यो आश्वासन दिएन तपाईँलाई?
गर्छु भन्छ गरे होइन नि।
योभन्दा अगाडिको चुनावमा, स्थानीय चुनावमा आएका नेताहरूले भनेका थिए
अब भनेको थिएँ, अब एमालेकै हो, हाम्रै सरेस नेपालहरूले नै गरेको थियो। अहिले त्यही सरेस नेपालले नै हजुरको एमालेको उसले गर्दाखेरि अहिले हाम्रो जुरे पहिरोको हामीले ती 162जना मान्छे मरे, तिनीहरूको बाँच्ने मान्छे भनेको त 15-16 घर छ।
हजुर,
त्यस घरलाई पैसा मात्रै दिएर तिनीहरूलाई घर एउटा ठाउँमा बनाइदिउँ गर्दैन कि।
स्थानान्तरण गरिदिएन।
अहिले फेरि सरेस नेपालले नि पैसा रोकेर राखिदिएछ भन्ने कुरो छ। अहिले बाँडफाँड गर्ने भन्थे, उसले नि राखिदिएछ भन्छ। अब त्यो 12-13जना चाहिँ हजुरको ड्राइभरहरू बचेको छ, तिनीहरूलाई त्यति मात्रै गरेर अरूको हाम्रो जग्गा परेको छ, हाम्रो जग्गा पर्नेलाई चाहिँदैन बरु, त्यो जग्गा नि छैन, उनीहरूको घरको परिवार फ्यामिली मान्छे कोही पनि छैन नि, तिनीहरूलाई मात्रै दिए पनि हामीलाई कति राहत हुन्थ्यो कि।
सबै नमस्कार, मेरो नाम रूपेश बस्नेत, बारबिसे नगरपालिका वार्ड नम्बर 3। त्यहाँको माहौल अब कसरी हुन्छ भने उम्मेदवारहरू जति पनि अहिले आइरहनु भएको छ, अब टोटल आएर चाहिँ गाउँ समाजमा बसेर समाजको सबै सुख दुःखको पात्रो सबैको मनबुझ गरेर एउटा अलिकता स्पष्ट ढङ्गले राम्रोसँग प्रत्येक गाउँ गाउँ गएर समस्याको सबैको हल गर्ने हिसाबले राम्रोसँग काम गरेर जनताहरूको मन मनमा भिज्यो भने अलिकता उच्च साथ अलि राम्रो हुन्थ्यो भन्ने चाह। पहिला सुरुमा अब विकासको लागि भनेको अब गाउँ समाजमा बसेर पहिला प्रत्येक वडा वडामा गाउँ समाजमा सबै घुमिसकेपछि त्यसमा भएको हर समस्याहरू गाउँमा हुन्छन् नि, जस्तै अब बाटोघाटो भनौँ, पानीको, अब अन्य यताउति हुन्छन्। अब त्यही समस्याको कारणहरू सबैको हल गरेर चाहिँ समाजमा बसेर चाहिँ राम्रो के अरे को लागि सबैको मन मनमा बस्ने हिसाबले काम गर्नुभयो भने सबैको राम्रै हुन्छन् अहिले।
हजुर नमस्कार, यहाँको शुभ नाम?
हजुर नमस्ते, मेरो शम्भुबहादुर तिमल्सिना, घर सिन्धुपाल्चोक, नेपाली काङ्ग्रेस बारबिसे नगर कमिटीको सभापति। पक्कै पनि यहाँले भन्नुभएको कुरा सान्दर्भिक कुरा पनि हो। अब एक नेपाली काङ्ग्रेस सिन्धुपाल्चोकको अभिभावकै भएर बसेका मोहनबहादुर बस्नेत, त्यसमाथि सिन्धुपाल्चोक क्षेत्रमा 1 नम्बर क्षेत्रमा उहाँको उम्मेदवारी नपर्दाखेरि केही खल्लो भएको छ। नेपाली काङ्ग्रेस जनमा त्यो किसिमको चिन्ता त भएको छ, तैपनि नेपाली काङ्ग्रेस भन्ने एउटा अथाह सम्भावना भएको इतिहास भएको पार्टी भएले उहाँको अनुपस्थितिमा केही चाहिँ खल्लो भए तापनि काङ्ग्रेसको सङ्गठनमा त्यस्तो कमी हुँदैन। यो गठबन्धनको जुन किसिमको केन्द्रीय कमिटीबाट जुन सर्कुलर आएको छ त्यसको लागि नेपाली काङ्ग्रेस कटिबद्ध भएर गठबन्धनका उम्मेदवारलाई विजय गराउनलाई लाग्नेछ। त्यसकारणले मोहन बस्नेत पनि उहाँ 2 नम्बर क्षेत्रमा उठ्नु भएको छ, उहाँको पनि विजय हुने नै छ। तर 1 नम्बर क्षेत्रमा समग्र मोहन बस्नेत नहुँदाखेरि, उहाँको उम्मेदवारी नहुँदाखेरि केही खल्लो भए तापनि तर काङ्ग्रेसको सङ्गठनमा कमजोरी हुने अवस्था
मबिनाको चल्ला जस्तो भए पनि एउटा एकत्रित हुन्छ भन्ने कुरा सम्भावना बोकेको छ अहिलेको अवस्थामा भन्न खोज्नु भएको हो।
एकदमै एकदमै त्यो कुरामा चाहिँ के भने हुनुपर्थ्यो, मोहन बस्नेत नै पाउनु पर्थ्यो टिकट, मोहन बस्नेत नै उठ्नु पर्थ्यो भन्ने कुरा स्वाभाविक रूपमा रह्यो। तथापि त्यो नहुँदा गठबन्धनको एक किसिमको सर्कुलर, एक किसिमको नीति निर्माणले गर्दाखेरि उहाँ नभए पनि पार्टी सङ्गठन चाहिँ बलियो छ। उहाँले जुन किसिमको एउटा संरचना बनाउनु भएको छ त्यो सदैव नेपाली काङ्ग्रेसको सङ्गठनलाई कहिल्यै पनि कमी हुने अवस्था आउँदैन र विभिन्न तह र तबकामा क्षेत्रदेखि प्रदेशदेखि जिल्ला सबै संरचनाहरू चाहिँ 1 नम्बरको नेपाली काङ्ग्रेसको सङ्गठनले कहिल्यै पनि मोहन बस्नेतको उपस्थिति हुँदा झन् बेसी ऊर्जा हुने नै थियो, तैपनि उहाँ नहुँदा पनि कम्तीमा सङ्गठनलाई कमी हुने अवस्था दिने छैन। त्यो म एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ताको हैसियतले भनिरहँदा उचित नहोला, तथापि त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो। म यति मात्र भन्दछु कि मोहन बस्नेत जस्तो नेपाली काङ्ग्रेसको एउटा नेता, यो नेता धेरै प्रकारका हुन्छन् र काङ्ग्रेसमा धेरै किसिमका नेता पनि छन्, तर मोहन बस्नेत एउटा चाहिँ सामाजिक व्यक्तित्व भएर जहाँ त्यहाँ आवश्यकता त्यहाँ मोहन बस्नेत भएर हिँडेको अवस्था भएले सायद सम्भावित नेपाली काङ्ग्रेसको राजनीतिमा उहाँ छाइरहँदा, उहाँ एउटा चाहिँ सामाजिक व्यक्तित्व भइरहँदा उहाँले खालि सिन्धुपाल्चोक मात्रै होइन, नेपालको जुनै पनि ठाउँमा चाहे भूकम्पको अवस्था होस्, चाहे बाढी पहिरोको होस्, चाहे कोभिडको अवस्था होस्, जुनसुकै सामाजिक कार्यमा उहाँको अग्रता भएको कारणले सायद त्यो अवश्य पनि हुन सक्ने सम्भावना देखेको छु।
भनेपछि अहिले 1 नम्बर क्षेत्रमा मोहनबहादुर बस्नेत नभएपछि त्यहाँ काङ्ग्रेसमा अलिकति फुटको सम्भावना बढेको छ भन्ने कुरा यदाकदा सुनिन आइरहेको छ, यसलाई के भन्नुहुन्छ?
त्यस्तो मलाई लाग्दैन, त्यस्तो हुँदैन।
अन्तर्घात हुँदैन त्यसमा?
किन हुँदैन भने हिजो पार्टीभित्रको अन्तर्विरोध, पार्टीभित्रको प्रतिस्पर्धामा स्वाभाविक रूपमा आफूले पद पाउनका निमित्त गर्ने स्वाभाविक रहन्छ। टिकट मैले पाए हुन्थ्यो भने स्वाभाविक प्रतिस्पर्धा भयो, त्यो आन्तरिक पार्टीभित्रको। जब पार्टी नेतृत्वले एक किसिमको चाहिँ टिकट दिएर जिम्मेवारी दिएर पठाइसकेपछि त्यहाँ फुट हुने भन्ने सम्भावना मैले देखेको छुइनँ। एकमत भएर गठबन्धनलाई लाग्ने नै छन् नेपाली।